जनवरी 25 देखि फेब्रुअरी 3 तारिकसम्म युएईमा सञ्चालन हुने नेपाल र युएई बीचको ओडिआई तथा टी20 सिरिजका लागि नेपालले आइतबार 16 सदस्यीय टोलीको घोषणा गरेको छ। यही जनवरी 22 गते युएई प्रस्थान गर्ने नेपाली टोलीमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, अविनाश बोहरा, बसन्त रेग्मी, भीम सार्की, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित राजवंशी, आरिफ शेख, पवन सराफ, प्रदीप ऐरी, रोहित पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी र सन्दीप जोरा रहेका छन्। यस्तै वैकल्पिक खेलाडीमा भने ललित भण्डारी, सुसन भारी र विक्रम सोब रहेका छन्। युएईसँग हुन लागेको सिरिज अन्तर्गतको 16 सदस्यीय टोलीमा नेपाली राष्ट्रिय टोलीका भरपर्दा मध्यक्रम ब्याट्सम्यान शरद भेस्वाकर भने टोलीमा अटाएका छैनन्। भेस्वाकरले शारीरिक अस्वस्थताका कारण टोलीबाट नाम फिर्ता लिएका थिए। शरदको शरीरमा भिटामिन डीको कमी भएको कारण उनलाई रिकभर हुन कम्तीमा पनि 3 हप्ता लाग्ने भएको छ। भ्रमणको तयारीका लागि भन्दै पौष 24 गतेबाट बन्द सत्रमा रहेका 20 सदस्यीय प्रारम्भिक टोलीबाट 16 सदस्यीय टोलीको घोषणा गरिएको थियो। एभरेस्ट प्रिमियर लिगका दौरान पहिलो खेल खेलेपछि घाइते भएका सोमपाल कामीले पनि अन्तिम 16मा स्थान बनाएका छन् भने बङ्गलादेश प्रिमियर लिगमा शनिबार आफ्नो अन्तिम खेल खेल्दै सन्दीप लामिछाने पनि स्वदेश फिर्ता हुने भएका छन्। नेपाल र युएई बीच हुने सिरिजको सम्पूर्ण जानकारी लिनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।